सो छ, अभियसली स्कोप छ, तर मेरो केसमा चाहिँ स्कोप भन्दाखेरि पनि मलाई चाहिँ I just wanted पहिलो चिज त केही न केही पढ्नु पऱ्यो, 2 वर्ष लस गर्न मिल्दैन, त्यो त धेरै ढिलो हुन्छ जस्तो लाग्थ्यो।
हो।
एक वर्ष भइसक्यो, एक वर्ष घरको गाली खाइसक्यो, यत्तिकै थन्केर बसेको छ। सो केही न केही जोइन गर्नुपर्ने थियो, IT नै भयो। अन्त थाहा थियो कि IT गरिसकेपछि ठिकठाक हुन्छ, प्लस इन्ट्रेस्टेड पनि थियो। मेरो केसमा चाहिँ जिन्दगीमा मैले कम्प्युटर पढेको होइन कहिले पनि, कम्प्युटर देखेको हो, छोएको हो, तर स्कुलमा फर्मल्ली चाहिँ न प्लस टूमा न स्कुलमा थिएन कि, सब्जेक्टै थिएन। म पास आउट भइसकेपछि स्कुलमा पनि राखेको छ सब्जेक्टको रूपमा। त्यो भएपछि चाहिँ मेरो साथीहरूलाई त्यो HTML basic त्यो वेबसाइट डेभलपमेन्ट त स्कुलदेखि पढेको, उनीहरूलाई कस्तो बोरिङ लाग्थ्यो। मलाई चाहिँ ओके यो पनि गर्ने, यो ट्यागले यस्तो गर्दो रहेछ भनेर। अनि सी प्रोग्रामिङ जब फर्स्ट कोडिङ सिक्दै थिएँ आफैले, ठ्याक्क एडमिसन गरेर आएपछि एक हप्ता ग्याप थियो। मेरो साथीहरू त पहिल्यै स्कुलमा अलिअलि पढेको, प्लस टूमा पढेको, उनीहरूलाई चाहिँ त्यो के भनेर, मेरो लागि चाहिँ you can do this, एउटा ऱ्यान्डम फङ्सन बनाएर चाहिँ के अरे डाइस रोल गरौँ, सिजर पेपर रक गरौँ। मैले त फर्स्ट सेमेस्टरमा टेक्स्ट सिमुलेसन गेम बनाएको हो क्या, फुटबल र क्रिकेट प्रपरली फुल स्ट्रेन्थ अनुसार स्ट्राटेजी अनुसार क्या।
Nice. Nice.
त्यो धेरै लामो थियो, बेसिक एकदम बेसिक लजिक थियो, मैले पछि भन्छु के लजिक थियो भनेर। तर त्यो गर्न मिल्दो रहेछ भन्ने नि यति मजा आएको थियो कि IT नै हो जस्तो लागेको थियो मलाई, त्यसले पनि मजा आयो। तर अलिक पछि चाहिँ IT चाहिँ किसिमले गर्दा मोनोटोन्स हुन्छ है, मलाई चाहिँ म मेबी कामै चाहिँ गर्दिनँ होला है, मेरो लागि क्रिएटिभ नै हो भनेर चाहिँ त्यतातिर स्विच भयो ठ्याक्कै म।
इन्ट्रेस्टिङ. अनि एक्सपिरियन्स कस्तो थियो IT पढ्दाखेरि entire 4 वर्ष?
IT इन्टायर 4 वर्ष सो नाइस, किनकि स्कुलको जुन इन्भाइरोमेन्ट थियो नि, जहाँ चाहिँ म एकदम फर्स्ट आइरहेको थिएँ, त्यो इन्भाइरोमेन्ट काइन्ड अफ कलेजमा थियो क्या, एटलिस्ट मैले फिल गरेँ। मेरो लागि एकदम रिल्याक्सिङ कम्फर्टिङ खालको इन्भाइरोमेन्ट थियो, जहाँ चाहिँ म यसो मजाले गएर सरसँग जिस्किन सक्थेँ, कुरा गर्न सक्थेँ, हेड अफ डिपार्टमेन्ट एकदम राम्रो हुनुहुन्थ्यो। सो कलेज चाहिँ एक किसिमले प्लस मेरो मेन्टल स्टेट पनि म ठिक ठाउँमा आइसकेको थिएँ क्या। प्लस टू बिग्रिसकेपछि चाहिँ एक किसिमले सक लागेको थियो क्या मलाई। कस्तो सक भन्दाखेरि चाहिँ जिन्दगीभरि चाहिँ आफूलाई किसिमको आफैले आफैलाई हेर्ने एउटा चित्र हुन्छ नि त, म त खत्रै छु, म त स्कुलमा सधैँ टप भएको, मलाई त केही काम बिगार्दाखेरि पनि टिचरले नपिटेको हो किनकि म पढाइमा राम्रो थिएँ भनेर। त्यो एक किसिमले त दम्ब र घमण्डमा हुर्किरहेको मै हुँ भन्नेबाट चाहिँ त्यो फल फ्रम ग्रेस भन्छ नि, ए होइन म त एकदम एभरेज नै रहेछु त, म जति मभन्दा बेटर पनि हुनुहुन्छ। त्यो रियलाइजेसन आइसकेपछि चाहिँ ब्याचलर्स पढ्दाखेरिको मेन्टल स्टेट एकदम डिफ्रेन्ट थियो क्या। ओके मेहनत गर्नुपर्छ है, यत्तिकै हुँदैन, स्कुल जस्तो चाहिँ हच्चाको भरमा हुँदैन, be accountable for your work. मैले प्लस टूमा अति बङ्क गरेँ कलेज, अनि ब्याचलर्समा चाहिँ म बङ्क गर्दिनँ, यदि मलाई कलेज जानु अल्छी लाग्यो भने म घरमा सुत्छु, अनि फोन उठाएर भन्छु म आज आइनँ भनेर।
ए।
एक दिन त्यस्तै भएको थियो क्या, कलेजबाट फोन आएको थियो नि, आज त तिमी एब्सेन्ट छौ नि भन्दाखेरि अँ अलार्म बजेन त आइनँ। अनि पछि अर्को दिन भन्नुभएको थियो क्या, यति धेरै वर्ष चाहिँ पहिलोचोटि कोही जेन्युन स्टुडेन्ट भेटेको छ क्या, जसले जेन्युन कज दियो क्या, लाइक ओ त अलार्म बजेन उठेन, तर अरूले चाहिँ मलाई त बिरामी भएको छ, गाह्रो भएको छ, आइया उइया गर्न थाल्छ अरे क्या। सो त्यो अकाउन्टेबिलिटी पनि एक किसिमले आयो। त्यो हुने बित्तिकै र because एक वर्ष ग्याप थियो र पढेको त आफूभन्दा एक ब्याच जुनियर भयो नि त पढाइमा त, नेक्स्ट इयर जोइन गर्दाखेरि अलिकति थोरै बढी मेच्युरिटी र थोरै लाइफलाई हेर्ने थोरै पर्सपेक्टिभ थोरै फरक चाहिँ भइसकेको थियो। सो रमाइलो पनि गरेको, तर at the same time I have to build toward something है, धेरै वर्ष बाँकी छैन, एटलिस्ट यो सक्दाखेरि केही न केही चाहिँ हुनुपर्छ है भन्नेमा चाहिँ म त्यो क्ल्यारिटी भइसकेको थियो।
इन्ट्रेस्टिङ। म चाहिँ म्यानेजमेन्ट पढाए हो 11, 12। म्यानेजमेन्ट किन पढाएँ भन्दा दिदीहरूले साइन्स पढायो हो, त्यस्तो मेहनत मलाई गर्न छैन सिधै। त्यो रातभरि उठेर त्यो के टेपवर्म सेपवर्मदेखि बटरफ्लाई के के बनाउने, फ्रग डाइसेक्सन के ट्रे के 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 के, अनि त्यो लेभलको मेहनत गर्नु छैन।
हो नि।
त्यो लेभलको मेहनत गरेर पनि त्यो लेभलको मार्क्स आइरहेको छैन कि। अनि के गर्ने भन्दाखेरि म्यानेजमेन्ट पढ्ने सबसे सेफ, बिजनेस पढ्न सकिन्छ, केही गरौँला। सो 11 र 12 म्यानेजमेन्ट पढियो। अनि म झन्डै सिए पढिसकेको थिएँ कि
ओके।
ल लैमा के दुई तिनजना साथीहरू थियो। 12 सकिने बित्तिकै एक दुई महिनामा नै, एक दुई महिना नै होइन, 10-15 दिनमा नै सिएको क्लासहरू सुरु भइसकेको रहेछ। ए आइज आइज रमाइलो, ए यो पनि छ त्यो पनि छ। झन्डै मेरो ठुलो दिदीले बचायो मलाई।
सिए भाइ नपढ, मेरो साथीहरू पढाएको छ, अहिलेसम्म पनि केही भएको छैन, तिनीहरूको पास भइरहेको छैन, पास रेट एकदम कम छ। ब्याचलर्स भनेर चाहिँ चिलमा आनन्दले रिल्याक्समा पढ्ने हो, बरु अरू बिबिए हेर, शङ्करदेवमा बिबिए राम्रो छ भन्ने कुरा छ। त्यो भनेपछि चाहिँ अनि दुई चारजना साथीहरूलाई जम्मा पारेर ल सिम्याट पढ्न जाउँ, बिबिए शङ्करदेवको बवाल हो, नाम निस्क्यो भने खतरा हुन्छ भने त्यहाँबाट सुरु भएको। अनि बिबिए पढियो होइन। अनि एउटा यो ब्याचलर्सको एक्सपिरियन्स चाहिँ एउटा मलाई कस्तो इन्ट्रेस्टिङ लाग्यो चाहिँ के भन्दा, यो शङ्करदेवमा पढ्दाखेरि चाहिँ सबै स्कुलको देशभरिको म्यानेजमेन्ट पढ्न चाहने विद्यार्थीहरूको अलमोस्ट एभ्री स्कुलको first second third, first second third top 5 स्टुडेन्टहरू त्यहाँ भेला भइरहेछ कि, लिटरल पावर हाउस हो कि।
हो।
अनि कलेजहरूले आफूलाई पोजिसन गर्छ नि, बेस्ट यो कलेज, बेस्ट त्यो कलेज, कलेज भन्दा पनि स्टुडेन्ट चाहिँ बेस्ट रहेछ। पहिलो चिज मैले रियलाइज गरेँ त्यहाँ जाने बित्तिकै, किनकि यदि तिमी देशभरिको म्यानेजमेन्ट बिबिए पढ्न चाहने पुलबाट बेस्ट स्टुडेन्टहरू लिएर आइरहेछौ भने तिमी अटोमेटिकल्ली बेस्ट हो।
ओके, बेस्ट हो।
त्यो हुने बित्तिकै अर्को एउटा चिज चाहिँ के भयो भन्दाखेरि, जस्तै स्कुलमा हुँदाखेरि अनि 11 12 पढ्दाखेरि चाहिँ मार्क्स लिएर आउनुपर्छ है भन्नेवाला चिज हुन्थ्यो नि, ब्याचलर्समा मैले त्यो फिल गरिनँ कि। किन भन्दाखेरि सबै स्कुलको बेस्ट बेस्ट स्टुडेन्टहरू त्यहाँ आइरहेछ भने मार्क्स टेन्सन हुँदैन क्या अब, किनकि ब्याक बेन्चर त्यो कसैले एक्सपेक्टै नगराले पनि टप दिन्छ कि त्यहाँ, त्यस्तो खालको इन्भाइरोमेन्ट भयो कि मेरो। अनि त्यहाँ चाहिँ मार्क्स कहिले पनि मतलब भएन कि।
ओके।
अनि प्लस शङ्करदेवमा नाम निकालेपछि चाहिँ एउटा फ्यामिलीबाट पनि के भयो भन्दा ब्याचलर्समा शङ्करदेवमा नाम निकाल्यो अब पढ्छ, अब सिकाइराख्नु पर्दैन भनेर त्यहाँबाट पनि प्रेसर आउनै छोड्यो कि। किनकि मैले टेनसम्म राम्रै प्रेसर ल्यायो कि, दिदीहरू दुवैजना एसएलसीमा डिस्टिङसन, अब मैले के गर्नु पऱ्यो, ल्याउनै पऱ्यो।
ल्याउनै पऱ्यो।
त्यसपछि ब्याचलर्समा हो म फ्रिली आनन्दले चिलमा ल अब चाहिँ हेरौँ नि त पढाइ भने कस्तो हुँदो रहेछ, एक्चुली पढाइ एक्सपिरियन्स गर्न पाएको भने चाहिँ ब्याचलर्समा हो। आफैले आफैले एक्सप्लोर गरेर ल अब चाहिँ पढ्नुपर्छ है भनेर आफैले लागेपछि मात्र। तिमीले भन्यौ नि कलेज के भन्छ नजाँदा पनि आफैले फोन उठाएर म आज आइनँ है। मेरोमा चाहिँ कस्तो भने मम्मी बुवाले पनि कलेज गएन भने 2-3 दिन गएन भने पनि केही पनि भन्नुहुन्न थियो कि। अनि त्यो हुने बित्तिकै एउटा चाहिँ के हुँदो रहेछ भने अकाउन्टेबिलिटी आउँदो रहेछ कि, ल आमा बाले पनि केही भनिरहेको छैन किन।
एक्ज्याक्टली।
अनि त्यसपछि चाहिँ अलिकति ल मच्योर हुन थालियो कि भन्ने चिज आउँदो रहेछ।
हो।
अनि एट the same time यो कस्तो इन्ट्रेस्टिङ नेटवर्क बन्ने भन्दा, जस्तै आफूलाई केही चिजको कन्फ्युजन छ भने अब त्यहाँ मेरो साइडमा हेऱ्यो नि त्यो मान्छेलाई नि त्यसको आन्सर थाहा छ, अर्को साइडमा हेऱ्यो भने त्यो मान्छेले नि मेरो के भन्छ मलाई केही चिज जान्न मन लाग्छ भने सिकाइदिन सक्ने क्यापेसिटी छ, किनकि उनीहरू खतरा हो कि सबैजना। म चाहिँ फर्स्ट सेकेन्ड होइन, फेरि म ठिक्कको बिचतिर टाइपको सेक्सन एमै हो, तर म टप 10मा पनि कहिल्यै परिनँ, त्यस्तो खालको स्टुडेन्ट हो। अनि सो त्यो इन्भाइरोमेन्ट चाहिँ लास्टै इन्ट्रेस्टिङ लाग्यो। अनि ल युनिभर्सिटी भने यो रहेछ है भन्ने चिज मैले त्यहाँ एक्सपिरियन्स गर्न पाएँ। सो युनिभर्सिटी यो ब्याचलर्सको एक्सपिरियन्स चाहिँ त्यो थियो मेरो इन्ट्रेस्टिङ। म फर्स्ट टाइम ल अब आफ्नै हिसाबमा पढौँ है भनेर पढ्न पाएको, सो त्यही नै थियो। अनि यस्तो पनि हुन्थ्यो, यो कतिको भयो पहिला के भन्छ एभ्री इयर नयाँ एकाडेमिक सेसन सुरु हुँदाखेरि अब त्यो पालि त्यस्तै भयो, यो इयर चाहिँ राम्रो गर्छु टाइपको मेन्टालिटी हुन्छ नि त फर्स्टमा, ल अब रुटिन बनाउने, त्यसपछि यो पढ्न थाल्ने, यो गर्न थाल्ने।
हो हो।
8 सेमेस्टर कहिले पनि भएन यार त्यो, तर पढ्न चाहिँ पढियो, तर जहिले पनि लास्ट आवरमै पढियो। वान्स अगेन त्यही नै हो।
है है।
फर्स्टमा आयो अलिकति ल अब खतरा गर्नुपर्छ, तर फेरि एन्डमा ल यो सेमेस्टर यस्तै भयो, अर्को सेमेस्टर, फेरि अर्को सेमेस्टरमा ल अब खतरा गर्नुपर्छ, फेरि अर्को सेमेस्टर, 8 सेमेस्टर चल्यो। सो यो चाहिँ काम नगर्ने रहेछ, अलिकति कन्सिस्टेन्ट भएर चाहिँ लाग्नुपर्ने रहेछ भन्ने चिज चाहिँ त्यहाँ अलिकति त्यो सकिसकेपछि फिल हुन थाल्यो मलाई चाहिँ।
त्यो अकाउन्टेबिलिटीको कुरा गर्दाखेरि क्या, because हाम्रो टिममा अहिले पनि कलेज पढ्नेहरू पनि हुनुहुन्छ क्या, अनि त्यसमा चाहिँ लकिली हाम्रोमा चाहिँ सबैको प्यारेन्ट चाहिँ काम गर्ने जो कलेज पढ्दै हुनुहुन्छ र काम पनि गर्दैछ, उनीहरूको सबै प्यारेन्ट भेरी अन्डरस्ट्यान्डिङ के। आज कलेज गएन भने तिमी किन नगएको तिमीलाई थाहा छ, तिमी डिल गर भन्नुहुन्छ क्या। अनि कतिचोटि चाहिँ अभियसली एउटा सर्टन एजसम्म त त्यो अलिकति बुझ्ने एज भएको हुँदैन, अलिकति त्यो स्कुल जाँदैन भनेर नाइ त भन्नु पाएन, जाऊ त भन्नु पऱ्यो नि त।
तर प्लस टू सकिसकेपछि ब्याचलर्समा आउँदाखेरि पनि 20 वर्ष भइसक्यो नि त टेक्निकल्ली, 20-21 वर्षमा पनि कस्तो भन्दाखेरि चाहिँ स्टिल घरबाट चाहिँ त जान ठेलेर अब त बच्चा रहेन नि त, तिम्रो लाइफ हो।
True.
Because अब अहिले हामीले काम गरेन भने हु is accountable, कसलाई फरक पर्ने, आफैलाई फरक पर्ने हो नि त। सो जति छिटो चाहिँ कलेजको केसमा होस् अथवा त्यहाँ पार्टिसिपेट गर्ने केसमा होस् न, त्यो गएन भने तिम्रो घाटा हो भन्ने त बुझ्नु पऱ्यो नि त। म एकचोटि थियो क्या, ब्याचलर्स पढ्दै एकजना आउनु भएको थियो, एकजना रिलेटिभ आन्टी आउनु भएको थियो नि, खासै भेटेको नि, उहाँको छोरा पनि आउनु भएको छ, 21-22 भइसकेको छ। यो मेरो छोरा त कामै लाग्दैन, केही गर्दैन, अल्छी लाएर बसिरहेको छ, दिनभरि फोन चलाएर बस्छ, यसो केही दुई चार शब्दलाई सिकाइदेऊ न, केही बुझि पो हाल्छ कि भनेर। Then पहिलो स्टेपमै उसको त त्यो सेल्फ रेस्पेक्ट उहाँ तल भुइँमा खसिसक्यो बिचरा। फर्स्ट टाइम कोही भेटिराखेको छ, उसको आमाले चाहिँ यो त खत्तम हो भनिदिइसक्यो। सेकेन्ड चिज उसको लागि खोइ त नि रिस्क फ्याक्टर खोइ त नि, खानालाई मजाले इनफ घरमा छँदैछ, जे ग्याजेटमा आयो भने पाएकै छ, बाइक छँदैछ, उसलाई खोइ त नि मिहिनेत गर्ने बानी लगाएको खोइ त नि, I have to achieve for myself भन्ने त्यो फिलिङ खोइ त जगाएको त नि, यतिकै अल्छी भयो भने त पाएन नि त। अनि त्यो चाहिँ I think त्यो स्कुलदेखि बिस्तारै त्यो कलेजमा ट्रान्जिसन हुँदै गर्दाखेरि चाहिँ फर सबैको डिफ्रेन्ट डिफ्रेन्ट प्रिभिलेज होला, कोही राम्रो एकदम फाइनेन्सियली वेल अफ फ्यामिलीमा जन्मिला, तर पनि त there still lot of work to do नि त।
True.
अनि मैले देखेको प्याटर्न चाहिँ एजुकेसन सिस्टमको कुरा गर्दाखेरि पनि आफ्नै इनिसिएटिभ लिनेहरू कहाँ कहाँ पुगिसक्छ होइन। हाम्रो टिममा एकजना छ क्या, is just 17, +2 ग्यापमा छ, कहाँ कहाँ पुग्छ पुग्छ क्या।
Educast, reimagining education.
Exclusively on Katha Express.